म गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलको कक्षा 12मा अध्ययनरत नबिना घरती र आज हाम्रो कक्षामा हुन गइरहेको कक्षा प्रस्तुतिकरणमा भाग लिन पाउँदा निकै प्रफुल्लित छु र यो सुनौलो अवसर प्रदान गर्नुहुने हाम्रा नेपाली गुरुप्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो प्रस्तुति राख्नका लागि अनुमति चाहन्छु। नेपाली भाषाका, नेपाली साहित्यका निबन्ध विधामा महत्त्वपूर्ण योगदान पुर्याउने प्रकृतिप्रेमी, राष्ट्रवादी, वरिष्ठ समालोचक एवं सुप्रसिद्ध नियात्राकार तारानाथ शर्माद्वारा रचित यस घनघस्याको उकालो काट्दा नियात्रा आत्मपरक शैलीमा रचना गरिएको यात्रा संस्मरणात्मक, सुन्दर एवं चर्चित नियात्रा हो। यस यात्रामा सुदूरपश्चिमको विकटताको सुन्दरताको वर्णन गरिएको छ। विक्रम सम्वत 2026 सालमा प्रकाशन गरिएको बेलायतीय बरालिँदा निबन्ध सङ्ग्रहमा सङ्ग्रहित यस नियात्रामा निबन्धकारले सुदूरपश्चिमको भौगोलिक विकट क्षेत्रको भ्रमण गर्दै गर्दा बैतडी र डडेलधुराको बिचमा अवस्थित घनघस्याको उकालो काट्दा र त्यहाँको प्राकृतिक वातावरण र परिवेशले पारेको अटिम छापका कारण त्यहाँको मानवीकरण र त्यहाँको तन्मय र मन्मय स्वरूपको सुन्दर स्वरूपको वर्णन गरेका छन्। सुदूर पूर्वको इलाममा जन्मेका नियात्राकार सुदूरपश्चिमको बैतडी हुँदै डडेलधुराको यात्रामा निस्किएका थिए। शर्मासहित चारजनाको भ्रमण टोली बैतडी र डडेलधुराको बिचमा अवस्थित घनघस्याको उकालो काटी निकै नै अविस्मरणीय यात्रा गरेका थिए। यो उकालो काट्दा उनीहरूले निकै नै कठिन महसुस अनुभूति गरेका थिए।